एज we all know, जतिजना पनि अग्निवीर भरेको छ फर्म यो पालिको 2026को हो, उनीहरू वेयरएज फिमेल होस् कि या मेल होस्, फिमेलमा तिमीहरूको डब्लुएमपीहरू आइहाल्यो अनि मेलमा तिमीहरूको जुनै क्याडरको पनि होस्, हवलदारदेखि लिएर जेसीओ। सो कसरी त्यो एडमिट कार्ड डाउनलोड गर्नु, त्यो यसमा भनिरहेको छु म। एज we all know, पहिला म यो जुन चाहिँ डेस्कटपमा आइरहेको छु, यो कसरी उयो गर्छ भने यसको लिङ्क म डिस्क्रिप्सनमा दिन्छु, तिमीहरू त्यहाँबाट डाइरेक्ट यो लिङ्क यो साइटमा पुग्छौ हो। सो आफ्टर that तिमीहरू के गर्नुपर्छ, जुन चाहिँ यो अग्निवीरको उयो छ त्यसमा गएर तिमीहरू लगइन एन्ड एप्लाईमा जानु पऱ्यो, बुझ्यौ? यसमा गएर तिमीहरूको अर्को पेज खोलिन्छ। आफ्टर that तिमीहरू यो पेजमा पुग्छौ हो। यो पेजमा पुगेर तिमीहरूलाई थाहै छ हो, आफ्नो जुन चाहिँ युजर नेम छ युजर नेम हाल्नुपर्छ हो, जुन चाहिँ पासवर्ड छ तिमीहरूको पासवर्ड हाल्नुपर्छ हो। मेन कुरा त के हो भन्दाखेरि क्यान्डिडेटहरू के हुन्छ भन्दाखेरि तिमीहरूले 4 एटेम्प मात्रै पाउँछ है, त्यो कुरा त याद राख्नु, 4 एटेम्प मात्रै पाउँछ हो। अभियसली 4 एटेम्पभित्रमा तिमीहरूले उयो खोल्नुपर्छ, तर तिमीहरूले खोल्नु सकेन 4 एटेम्पभित्रमा भन्यो भने तिमीहरूको लक हुन्छ हो। अनि लक भएपछि चाहिँ त्यहाँदेखिको तिमीहरू लक कसरी खोल्नु, इफ कसैले लक गरेको छ आफ्नो एकाउन्ट भनेर यहाँ माथि म आई बटनमा उयो दिन्छु तिमीहरूलाई कसरी लक खोल्नुपर्छ हो, त्यसको डल्लै डिटेल मैले दिएको छु त्यसमा हो, गएर हेर्नु हो। त्यसपछि तिमीहरूले 2-3 खेप गऱ्यो, लु 3 खेप गऱ्यो, तर तिमीहरूको लक खोले उयो भएन, मिन्स तिमीहरूको रङ पासवर्ड यस्तो खालको रातो आयो भने नि तिम्रो ट्राई नगर्नु। त्यहाँदेखिको चाहिँ तिमीहरू आफ्नो जुन चाहिँ साइबर दोकान छ नियरेस्ट, पहिला जसले फर्म भरिदिएको त्यो मान्छेकोमा गएर खोल्नु लाउनु, बुझ्यो? आफ्टर that तिमीहरू यो लगइन गरिसकेर त्यसपछि क्याप्चा हाल्नु पऱ्यो हो। क्याप्चा हालिसकेर तिमीहरूले लगइन गर्नु पऱ्यो। लगइन गरिसकेर अरू के टिक गर्नु पर्दैन यसमा, सिधा तिमीहरू यसमा जानु, history of application. History of application आइसकेर तिमीहरू यसरी डल्लै खोलिन्छ। तिम्रो यसरी डल्लै खोलेपछि तिमीहरू अरू केही गर्नु पर्दैन। तिमीहरूको जुन चाहिँ फर्स्ट नम्बरमा हुन्छ त्यसमा तिमीहरूको लेखेको हुन्छ। तिमीहरूको जस्तो यहाँ त उयसको छ, यहाँ हवलदार एजुकेसनको छ, इफ जेसीबाट भरेको छ भने जेसीको आउँछ, अग्निवीरबाट भरेको छ भने यहाँ अग्निवीर लेखेको हुन्छ हो। आफ्टर that तिमीले कहिले फर्म भरेको त्यो आएको हुन्छ हो। अन्त त्यसपछि चाहिँ अरू के आएको हुँदैन, तिमीहरूको खालि यहाँ आएको हुन्छ। डाउनलोड रिसिप्ट आइसकेर तिमीहरूको यहाँ आएको हुन्छ एडमिट कार्ड, सेम यस्तै लेखेको हुन्छ, डाउनलोड एडमिट कार्ड भनेर लेखेको हुन्छ। यसमा चाहिँ यहाँ आउँछ, यहाँ होइन यहाँ आउँछ, बुझ्नुभयो त? त्यो चाहिँ तिमीहरूले चेक गर्नुपर्छ। यो सिधा पढ्नु हो, जुन चाहिँ तिम्रो डाउनलोड एडमिट कार्ड भनेर आइरहेछ यसमा आएको हुन्छ, अनि यहाँबाट चाहिँ तिमीहरूले डाउनलोड गर्दा हुन्छ, बुझ्यौ? सिधा यहीँ दिएको हुन्छ। अनि तिमीहरूको यो डाउनलोड भइसकेर चाहिँ तिमीहरूको पासवर्ड माग्छ। पासवर्ड चाहिँ तिमीहरूको जुन चाहिँ जिमेल छ, तिम्रो जुन चाहिँ जिमेल दिएको हुन्छ तिमीले होइन आफ्नो, त्यही पासवर्ड हुन्छ। अनि त्यो पासवर्ड हालिसकेर तिमीले त्यसलाई हेर्दा हुन्छ, बुझ्यो? बेसिक कुरा त्यही हो। आफ्टर लगइन गरिसकेर हिस्ट्री अफ एप्लिकेसनमा आउनु। हिस्ट्री अफ एप्लिकेसनमा आइसकेर तिमीहरूको फर्स्ट फर्म जुन चाहिँ भरेको छ यहाँ आइहाल्छ। त्यो जुन चाहिँ फर्स्ट फर्म भरेको यहाँ आएको हुन्छ त्यसकै तिमीहरूको यो चाहिँ चेक गर्नुपर्छ। तिमीहरूले डाउनलोड रिसिप्टको छेउमा डाउनलोड एडमिट कार्ड सिइई भनेर आएको हुन्छ, यसकै मुनिपट्टि चाहिँ तिमीहरूको एडमिट कार्ड आएको हुन्छ हो। त्यो चाहिँ तिमीहरूले यहाँ आएको हुन्छ, यहाँ अहिले आएको छैन, यहाँ सेम लेखेको हुन्छ डाउनलोड एडमिट कार्ड भनेर। त्यसपछि तिमीले त्यो डाउनलोड गर्नु पर्यो। त्यो डाउनलोड गरिसकेर तिमीहरूको पासवर्ड मैले भनिदिइहालेँ, फेरि पासवर्ड चाहिँ तिमीहरूको जुन चाहिँ जिमेल हालेको छौ त्यो हुन्छ। So hope you guys like this video हो। केही बुझेन तिमीहरूलाई मलाई कमेन्ट गरेर सोध हो। अभियसली डेट त तिमीहरूको आइसकेको छ हो, सो म कमेन्ट गरेर सोध हो। त्यसपछि केही बुझेन भने म तिमीहरूलाई इन्फर्म गरिदिन्छु थ्रु कमेन्ट।